बाचा कसमको आवश्यक पर्दैन त्यहाँ, जहाँ निभाउनेहरूप्रति भरोसा गरिन्छ।
बाचा कसमको आवश्यक पर्दैन त्यहाँ, जहाँ निभाउनेहरूप्रति भरोसा गरिन्छ।
जति टुट्ने गर्छु तिम्रो पर्खाइमा, के त्यति नै जोड्न सक्छौ त?
जति टुट्ने गर्छु तिम्रो पर्खाइमा, के त्यति नै जोड्न सक्छौ त?
ठिकै छ, बिताइदिन्छु सारा जिन्दगी तिम्रो पर्खाइमा, अन्तिममा तिमी आउन सक्छौ त?
ठिकै छ, बिताइदिन्छु सारा जिन्दगी तिम्रो पर्खाइमा, अन्तिममा तिमी आउन सक्छौ त?
गुमाउनुको पीडा भन या अर्थ नै, मात्र उसलाई राम्रोसँग थाहा हुन्छ जसले धेरै नजिकबाट कोही आफ्नोलाई गुमाएको हुन्छ।
गुमाउनुको पीडा भन या अर्थ नै, मात्र उसलाई राम्रोसँग थाहा हुन्छ जसले धेरै नजिकबाट कोही आफ्नोलाई गुमाएको हुन्छ।
जो गइसकेपछि फर्किएर आउँदैन, बुझ्नु ऊ कहिले तिम्रो थिएन।
जो गइसकेपछि फर्किएर आउँदैन, बुझ्नु ऊ कहिले तिम्रो थिएन।
हजारौँ पटक काटेको थिएँ उसको घरको गल्ली मैले, तर कोही किस्मतवाला अन्जान मान्छे आएर सात फेरोमै उसलाई आफ्नो बनाएर लगे।
हजारौँ पटक काटेको थिएँ उसको घरको गल्ली मैले, तर कोही किस्मतवाला अन्जान मान्छे आएर सात फेरोमै उसलाई आफ्नो बनाएर लग्यो।
तिमी बिना बिताउनु पर्ने त छ मैले एक जिन्दगी नै, तर तिमी बिना त यहाँ एक पल नै गुजार्न मुस्किल छ।
तिमी बिना बिताउनु पर्ने त छ मैले एक जिन्दगी नै, तर तिमी बिना त यहाँ एक पल नै गुजार्न मुस्किल छ।
जरुरी छैन पीडालाई रोएरै देखाउनु पर्छ भनेर, पीडा त अक्सर मुस्कानमा पनि
जरुरी छैन पीडालाई रोएरै देखाउनु पर्छ भनेर, पीडा त अक्सर मुस्कानमा पनि
लुकाइने गरिन्छ नि।
लुकाइने गरिन्छ नि।
मेरो अनुहारको मुस्कान झुटो अनि बनावटी हो, कोही कसैले पनि
मेरो अनुहारको मुस्कान झुटो अनि बनावटी हो, कोही कसैले पनि
म जस्तो बन्ने कोसिस नगर्नु।
म जस्तो बन्ने कोसिस नगर्नु।
म मरेपछि मेरो कहानी लेख्नु, पीडाहरूमा कसरी डुबेको थियो त्यो मेरो जिन्दगीको बारे लेख्नु।
म मरेपछि मेरो कहानी लेख्नु, पीडाहरूमा कसरी डुबेको थियो त्यो मेरो जिन्दगीको बारे लेख्नु।
मेरो ओठको मुस्कान आँखाबाट बग्ने आँसुहरूको बारे लेख्नु।
मेरो ओठको मुस्कान आँखाबाट बग्ने आँसुहरूको बारे लेख्नु।
मेरो प्रेम अनि प्रेमबाट भएको बर्बादीलाई लेख्नु।
मेरो प्रेम अनि प्रेमबाट भएको बर्बादीलाई लेख्नु।
लेख्नु कसैले मलाई बुझ्नै सकेन अनि तिमीले गरेको बेवास्तालाई लेख्नु।
लेख्नु कसैले मलाई बुझ्नै सकेन अनि तिमीले गरेको बेवास्तालाई लेख्नु।
मेरो जिन्दगीको एक एक पलसँग तिमी राम्ररी जोडिएको छौ, त्यसैले तिमी मेरो कहानी आफ्नै औँलाहरूले लेख्नु।
मेरो जिन्दगीको एक एक पलसँग तिमी राम्ररी जोडिएको छौ, त्यसैले तिमी मेरो कहानी आफ्नै